हेलो, नमस्ते सेवारो, म नरेश लिम्बू। आज काममा जाँदै गरेको, एकदमै जाडो बढिरहेछ यहाँ, हिउँ हल्का झरिरहेको छ, एकदमै चिसो परिरहेछ। आज कत्तिकै हिउँ परिरहेछ होइन, म देखाउन गइरहेको छु। मेरो ब्यागमा देखिराख्नु छ पछाडि। यो चाहिँ हल्का सेतो भइरहेछ। आज चाहिँ हिउँ पर्छ भनेर चाहिँ मौसम विभागले चाहिँ देखाइरहेको थियो। कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु अझ त। यस, के हुन्छ म अपडेट गर्दै जानेछु। जापानमा आज हिउँ परेको छ। नेपालमा हिजो रवि लामिछानेले न्याय पाएको छ। जय देश, जय रवि लामिछाने, जय घन्टी। अब हुनेवाला छ, देशमा तहल्का मचाउने छ। ल है त, यहाँ विदेशमा यहाँ मौसमले तहल्का मचाइरहेछ, नेपालमा रवि लामिछानेले अब तहल्का मचाउनुपर्छ। पर्न सुरु भयो यतातिर। गएको सालभन्दा अलिक जाडो परेको होला यसपालि। हिउँ पर्ने चिज यतातिर। झरो झरो, ल दादाहरू हिँड्यो। ल, यता चाहिँ निकै झरिरहेछ, निकै बाक्लै नै झरिरहेछ। झरो झरो। झरो झरो। ल, यता चाहिँ बबालै झरिरहेछ होइन। अब यही तरिकाले निरन्तर अब आधी घन्टा जस्तो पऱ्यो भने त यहाँ त हालतै अलिक खराबै होला जस्तो छ है। झ्याप्पै झरिरहेछ। ल, अब आँखा साखा केही देखिएको छैन, अगाडि पुरै कालो छ। यो बादल नभएर पुरै हिउँ झरिरहेको हो। यस्तो छ है स्थिति हाम्रो। यो हिउँ झर्दा चाहिँ एकदम रमाइलो हुन्छ हुन चाहिँ, तर यो एकदमै जनजीवन एकदमै प्रभावित बनाउने के, लाइफस्टाइलै तनाव बनाउने यसले। के गर्नु, रमाइलो भएर के गर्नु, हामी काम गरी खाने मान्छेलाई गाह्रो छ नि।
छिटो निस्किनुपर्छ है।
भोलि?
भयो, हिउँले यस्तो बनायो। यो जङ्गल अनि यो हिउँ अनि यो घर तनाव बनाइरहेछ यो मौसमले। मौसम यस्तो बनाइरहेछ। यो घरहरूको छानामाथि झरिरहेछ है, ल है ल। हामीलाई पीडा छ। ल है, फाइनली काम गर्ने ठाउँमा त आइपुग्यो। तर अब यस्तै हिउँ परिरहेछ, अब कसरी काम गर्ने हो क्या? बाहिर हिउँ छ, रमाइलो गर्नुपर्ने ठाउँमा काम हान्नुपर्ने छ स्थिति। गाह्रो छ नि हामीलाई। ट्वाक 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 बजिरहेछ क्या यहाँ। के गर्नु, हिउँ पर्दा रमाइलो लाग्छ हिउँ नदेख्ने मान्छेलाई। हामी काम गर्ने मान्छेलाई त गाह्रो छ नि। काम गर्ने मान्छेलाई यति गाह्रो बनाउँछ यो हिउँले। हामी काम गर्ने मान्छेलाई जता गए पनि पीडै पीडा छ। हिउँले पनि पीडा दिन्छ, प्रकृतिले पनि पीडा दिन्छ। के गर्नु, यस्तो हिउँ परेछ कि मेरो टोपी भरिसक्यो। ल, अहिले चाहिँ यस्तो सेतो भइसक्यो। अब यो बेलुकासम्म त कस्तो होला यहाँनिर। ल। हाम्रो दादा आयो। अजमास। रुखहरूतिर पनि टक्क जस्तो लागेको छ। ल, रुखहरूतिर पनि पुरै भएर छ। अनि तल के अरे ब्याडमिन्टनको त्यो ग्राउन्डमा पनि पुरै भरिसकेछ। यस्तो भयो। ल, ल, घन्टी लाग्यो। ल, मैले चाहिँ अब भिडियोलाई यहाँ अन्त गर्न चाहेँ। अब बेलुकाको अर्को भ्लग आउँछ ल।